प्राप्त गरेको अङ्कका आधारमा तपाईले जति अङ्क जुन जुन विषयमा प्राप्त गर्नुभएको छ त्यस आधारमा नछान्नुहोस्, विषय नछान्नुहोस्, मेरो सल्लाह छ। विज्ञानमा धेरै अङ्क ल्याउने बित्तिकै विज्ञान पढ्ने, अर्कोमा विज्ञानमा थोरै अङ्क ल्याउने बित्तिकै विज्ञान नपढ्ने भन्ने नसोच्नुहोस्। किनभने अङ्क भनेको प्राविधिक विषय मात्रै, प्राविधिक कुरा मात्रै हो। तपाईहरुको क्षमताको सही मूल्याङ्कन त्यसले गरिरहेको हुँदैन। त्यसैले अङ्कले तपाईहरुलाई भ्रम ल्याउन सक्छ एउटा कुरा। दोस्रो कुरा, तपाईहरुमाथि सामाजिक दबाब, पारिवारिक दबाब हुन सक्छ। तँ त यस्तो पढ्ने मान्छे यस्तो पढ है तैँले भनेर अभिभावकले भनिरहेको, शिक्षकहरूले तैँले त यस्तो पढ्नुपर्छ, यो ठिक हो भनेर भनिरहेको पनि हुन सक्छ, हुन सक्नुहुन्छ, यस्तो गर्ने गरिएको पनि छ। त्यो सामाजिक दबाबमा पनि नपर्नुहोस्, मेरो सल्लाह छ। तपाईहरू आफ्नो विषय छान्दा, आफ्नो क्यारियर छान्दा समाजको दबाबमा पनि पुरै नपर्नुहोस्, अङ्कको दबाबमा पनि पुरै नपर्नुहोस् र साथीको लहै लहैमा पनि नलाग्नुहोस्। साथीको लहै ल फल्लो साथीले उहाँ जाने भयो, काठमाडौँ जाने भयो रे, म पनि जाने हो भन्ने नठान्नुहोस्। फल्लो साथी चाहिँ यहीँ पढ्ने भयो, यो ठाउँमा पढ्ने भयो, यो विषय पढ्ने भयो, मैले पनि त्यही विषय पढ्छु, अरू कहाँ जानु र भन्ने पनि नठान्नुहोस्। विषय छान्ने बेलामा यी कुराहरूबाट जोगिनु भयो भने तपाईहरू ठिक ठाउँमा पुग्नुहुन्छ भन्ने मलाई लाग्छ। यो मैले तपाईहरूलाई विषय छनौटमा आइपर्ने समस्याको बारेमा कुरा गरेँ। अब अर्को कुरा गर्दैछु, तपाईहरूले अबको क्षेत्रमा, अबको पढाइमा, अबको शिक्षा यात्रामा तपाईहरूले छान्नुपर्ने विषय क्षेत्रको कुरा गर्दैछु। तपाईहरूले अब विज्ञान छान्न सक्नुहुन्छ संकायको हिसाबले, जसलाई हामी फ्याकल्टी भन्छौँ, युनिभर्सिटी लेभलमा जसलाई हामी फ्याकल्टी भन्छौँ, साइन्स फ्याकल्टी छान्न सक्नुहुन्छ। तपाईहरूले म्यानेजमेन्ट फ्याकल्टी छान्न सक्नुहुन्छ, तपाईहरूले ह्युमेनिटिज छान्न सक्नुहुन्छ, तपाईहरूले ल छान्न सक्नुहुन्छ, तपाईहरूले एजुकेसन छान्न सक्नुहुन्छ। यी पाँचवटा क्याटेगोरी तपाईहरूसँग छन्। यी पाँचवटा क्याटेगोरी छन् र तपाईँका आफ्ना इच्छाहरू पनि छन्। यसो ध्यान मग्न भएर एकचोटि विचार गरेर, एकचोटि पज गरेर जिन्दगीलाई एकचोटि त्यो तनावबाट मुक्त भएर सोच्नुहोस्, तपाईँ के का लागि जीवन बाँच्न खोजिरहनु भएको छ? तपाईँ पैसा मात्रै कमाउन खोजिरहनु भएको छ कि तपाईँ शक्तिमा पुग्न खोजिरहनु भएको छ, पावरमा पुग्न खोजिरहनु भएको छ कि तपाईँ अलि शान्तिपूर्ण जीवनयापन गर्न खोज्नु भएको छ कि वा तपाईँ समाजलाई म केही बदल्छु अलिकति ज्ञान गुणका कुराबाट, शिक्षाका क्षेत्रबाट खोज्नु भएको छ भन्ने पनि याद गर्नुहोस्। त्यो याद गर्नुभयो भने तपाईँहरूलाई विषय छान्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ है। त्यसअनुसार तपाईँहरूले आफ्नो विषय राइट ट्र्याकमा छनौट गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले अध्ययन क्षेत्रका विविधताहरू तपाईँहरूसँग छन्। सामान्यतया पाँचवटा विषय क्षेत्र हामीसँग छन्। यी विषय क्षेत्रका बाहेक म छुट्टै कुनै तालिम लिन्छु, कुनै सिपमूलक तालिम लिएर जिन्दगी चलाउँछु भन्ने पनि अप्सन हामीसँग छ। त्यो कुरा पनि नबिर्सनुहोस्। यो कुरामा, विषय छान्ने कुरामा जापानमा एउटा थ्योरी छ जसलाई इकिगाई भनिन्छ। त्यो थ्योरीले के भन्छ भने सबभन्दा पहिलो कुरा आफ्नो रुचि विचार गर्नुहोस्। तपाईहरूको रुचि के विषयमा छ, के विषय पढ्दा तपाईहरूलाई सबभन्दा बढी आनन्द आउँछ, सबभन्दा खोजमेल गर्न मन लाग्छ, सबभन्दा त्यसमा चासो लाग्छ, त्यसमा इच्छा लाग्छ, त्यो विषय ख्याल गर्नुहोस्, रुचि ख्याल गर्नुहोस्। पहिलो नम्बर कुरा रुचि ख्याल गरिसकेपछि त्यो विषयमा परिश्रम गर्दाखेरि पनि थकाइ लाग्दैन। तपाईको रुचि अनुसारको विषय क्षेत्र भयो भने तपाईले पटक पटक मिहिनेत गर्दा रातभर अनिदो बसेर पढ्दाखेरि पनि थकाइ लाग्दैन, निद्रा लाग्दैन। तपाईले रुचि नभएको विषय छान्नुभयो भने पहिलो पेज पढ्दैबाट हाई आउँछ। त्यसकारणले रुचि पहिलो नम्बर कुरा हो, त्यसमा विचार गर्नुहोस्। दोस्रो नम्बर कुरा हो क्षमता। रुचि त छ तर त्यो विषयमा मैले अलि सक्दिनँ भन्ने लाग्छ भने नछान्नुहोस्। फेरि रुचिमा प्लस गर्नुहोस् क्षमता, तपाईको क्यापासिटी कति छ, तपाई त्यो क्षेत्रमा कतिको चासो राख्नुहुन्छ। जस्तै म साइन्स पढ्छु तर नपढिकन, अलिकति मिहिनेत नगरिकन होइन म त्यसमा सफल हुन चाहन्छु, यो सम्भावना छैन। म म्याथमेटिक्स पढ्छु, यस्तो विषय पढ्छु होइन, म टेक्निकल लाइनमा पढ्छु, तर चाहिँ यो म मिहिनेत चाहिँ गर्दिनँ, प्रविधि चलाउने मेरो सिप छैन, जाँगर पनि छैन भने त काम लागेन।
त्यसकारणले रुचिमा तपाईँले के पनि जोड्नुहोस्, क्षमता पनि जोड्नुहोस्। तेस्रो कुरा तपाईँले सोसाइटीको आवश्यकता पनि ख्याल गर्नुहोस्, सोसाइटीलाई के आवश्यकता छ। यी तीन कुराको इक्विलिब्रियम जहाँ हुन्छ, जहाँ ती तीन कुराको सन्तुलन हुन्छ, त्यो तपाईँको राइट विषय हो। रुचि पनि भएको, क्षमता पनि भएको, सामाजिक आवश्यकता पनि भएको विषय तपाईँले छान्न सक्नुभयो भने तपाईँ राइट ठाउँमा पुग्नुहुन्छ, ठिक ठाउँमा पुग्नुहुन्छ। तपाईँको जिन्दगी तपाईँले चाहे जस्तो हुन्छ, आफ्नो फ्रेमवर्कमा आफू हिँड्न सकिन्छ। यो तीन कुरालाई ख्याल गरेर विषय छान्नु हुन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ यो विषय क्षेत्रमा जे जे विषय तपाईँले छान्नुहुन्छ त्यो विषय क्षेत्रमा के पनि नबुझिदिनुहोस् भने यही नै अन्तिम हो, मैले 11मा जे विषय लिन्छु जिन्दगी त्यसैमा जान्छ भन्ने नठान्नुहोला। संसारका सफल मान्छेहरू, प्रतिष्ठित मान्छेहरू, इज्जतदार मान्छेहरू, संसारका क्षमतावान मान्छेहरूको 80% मान्छे, एउटा तथ्य भन्दैछु मैले, 80% भन्दा बढी मान्छे जे विषय पढेका थिए त्यो विषयमा होइन, भिन्न विषयमा सफल भएका छन्। त्यसकारणले अहिले छानेको विषय नै ढुङ्गाको अक्षर हो, यताबाट दायाँ बायाँ गर्न पाइँदैन भने नठान्नुहोस्। तर के सुविधा पनि ख्याल गर्नुहोस् भने मान्छेले यो +2 सकेपछि अभिभावकहरूले धेरैले अलि धेरै राम्रो पर्सेन्ट ल्याएको मान्छेलाई के भनिरहेको हुन्छ, साइन्स पढ भने हुन्छ। साइन्स किन पढ्ने भने मिहिनेत गर्ने बानी बस्छ भन्नका लागि। मिहिनेत गर्न सक्छु कि सक्दिनँ भन्ने आँट आफै गर्नुहोस्। साइन्स पढेपछि पछि एजुकेसनमा पनि जान सकिन्छ, ह्युमेनिटिजमा पनि जान सकिन्छ, म्यानेजमेन्टमा पनि जान सकिन्छ, त्यो अप्सन खुला छ। तर तपाईँ अहिले ह्युमेनिटिज रोज्नुभयो भने अभिभावकको दबाब, सामाजिक दबाब अथवा चाहिँ साथीको दबाब, यी कुराहरूलाई माथि उठेर विषय छनौट गरिसकेपछि तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ र त्यो दबाबबाट मुक्त रहेर विषय रुचिलाई, तपाईँको क्षमतालाई, तपाईँ समाजको आवश्यकतालाई ख्याल गर्नुभयो भने हुन्छ, यो ठाउँमा पुगिन्छ। समाजमा अहिले जस्तै हामीले यहाँ देख्छौँ, सरकारी स्कुलहरूमा म्याथ पढाउने मान्छेको अभाव छ, विज्ञान पढाउने मान्छेको अभाव छ, शिक्षकहरूको अभाव छ भने हामी घरैमा बसेर एजुकेसन फिल्डबाट पनि आनन्दको जिन्दगीको, शान्तिपूर्ण जिन्दगी, आनन्दको जिन्दगी बिताउन सक्छौँ, शिक्षण गरेर पनि बिताउन सक्छौँ। त्यसको लागि हामीले अहिलेदेखि त्यसको निम्ति अवसर क्रिएट गर्न पनि सक्छौँ। त्यसैले अथवा चाहिँ म अलिकति आविष्कारसँग मेरो रुचि छ, अलिकति इनोभेसनसँग रुचि छ भने विज्ञान पढ्ने कुरा हुनसक्छ। व्यवस्थापनसँग रुचि छ, म ब्याङ्किङ फिल्डमा मेरो अलि रुचि छ भने म्यानेजमेन्टको फिल्ड हुनसक्छ। होइन, मलाई हृदय पक्षसँग सम्बन्धित कुरा छ, मानवसँग सम्बन्धित कुरा छ, समाजसँग सम्बन्धित कुरा बुझ्न मन छ, सोसाइटीसँग जुझ्न मन छ, मलाई उनीहरूलाई सिकाउँदा आनन्द आउँछ भने मानविकी पनि एउटा ठुलो क्षेत्र छ। समाज सुधारिने शिक्षाले हो त अघि भर्खर जिपिए 4 ल्याउनु भएको बहिनीले शिक्षकहरूका कारणले म यहाँ यति 4 जिपिए ल्याएँ भनिरहनु भएको छ। शिक्षक राम्रो हुँदाखेरि समाज सुध्रिँदो रहेछ भने शिक्षण पनि राम्रो पेसा हुन सक्छ। अहिलेको सबभन्दा जल्दो बल्दो ल फिल्ड पनि जल्दो बल्दो फिल्ड हो, त्यसकारण त्यस्तो पनि हुन सक्छ। तर यो फिल्ड छान्दै गर्दाखेरि के नसम्झनुहोस् भने काठमाडौँ जाँदैमा, केन्द्रमा जाँदैमा राम्रो पढाइ हुन्छ भन्ने चाहिँ नसम्झनुहोस्। म काठमाडौँमै बसेर पढाइरहेको छु। मैले 8 वर्षसम्म काठमाडौँमा काठमाडौँ मोडल कलेजको कोअर्डिनेटर भएर पनि काम गरेको हुँ। म थाहै हुनुभन्दा अगाडि मलाई के अनुभव छ भने राम्रा विद्यार्थी ल्याएर राम्रो अङ्क ल्याउन, राम्रो बनाउन जसले पनि सक्छ। काठमाडौँमा भएका प्रतिष्ठित कलेजहरू अहिले मिडियामा आउने गरेको छ, 1 number college, 2 number college, 3 number college, 4 number college भनेर टप 25 कलेज भन्ने गरेको छ। राम्रा राम्रा विद्यार्थी देशभरिबाट छानेर लिएर आएर राम्रो रिजल्ट ल्याउन जसले पनि सक्छ।